एउटा भाइले सोध्नुभएको छ, तपाईँले दिदी बच्चाहरूलाई पिट्दै पिट्नुहुन्न कहिले पनि भनेर सोध्नुभयो। भाइ म कहिले पनि पिट्दिनँ मेरो बच्चाहरूलाई, मैले अहिलेसम्म पिटेको छैन, पिट्नु जरुरी पनि छैन। बुवाआमा भएपछि अथवा अभिभावक भएपछि हामीले चाहिँ नि हाम्रो वरिपरिको वातावरणलाई स्टेबिलिटी हुन्छ नि, सुरक्षित वातावरण दिनु पऱ्यो नि बच्चाहरूलाई। उनीहरूको बौद्धिक विकासको लागि, शारीरिक विकासको लागि कुनै चिन्ता नपरोस्, कुनै स्ट्रेस नपरोस्, उनीहरूको तनावग्रस्त नहुन्, तनावमुक्त हुनु भनेर होइन। अब मैले नै घरमा पिट्न थालेँ भने उनीहरूलाई के हुन्छ, घरमै बाघ र भालु आएको जस्तो भयो नि त, जतिखेर पनि आफूले आफूलाई जोगाएर राख्नुपर्ने जस्तो, जतिखेर पनि मलाई पिटिहाल्छ कि गाली गरिहाल्छ कि भनेको जस्तो गरेर हुन्छ नि त। बच्चाको विकासमा त्यसले फरक पार्छ। स्ट्रेस हर्मोन भन्ने हुन्छ के, कर्टिसोल। कुनै पनि तनाव भएपछि हाम्रो शरीरमा कुनै खालको, हामी ठुलो मान्छे होस् सानो मान्छे होस् होइन, अथवा प्रेग्नेन्सीमै होस् है, जुनमा पनि हामी जुनै पनि बेलामा चाहिँ नि हाम्रो शरीरमा यदि यो तनावबाट निस्किने हर्मोन हुन्छ कि कर्टिसोल भन्ने चाहिँ, त्यसले हाम्रो मानसिक विकास, बौद्धिक विकासको लागि, मस्तिष्कको विकासको लागि, शारीरिक विकासको लागि धेरै फरक पार्छ। त्यही भएर बच्चालाई पिट्न जरुरी किन हुन्छ र? उनीहरूलाई त केही पनि थाहा हुँदैन नि त, उनीहरू त नयाँ आएका हुन्छन् यो संसारमा, अनि सबै यो संसार तपाईँको आँखाबाट देखिरहेका हुन्छन्। तपाईँले यो संसार सुरक्षित छ कि असुरक्षित छ कि कस्तो छ भनेर त तपाईँले को जिम्मेवारीको कुरा हो नि, बच्चालाई कस्तो देखाउने कस्तो बनाउने भनेर। उनीहरू त काँचो कल्लो माटो भनेर भनिन्छ नि, त्यस्तै त हो नि। तपाईँमा भर पर्छ तपाईँले कतिको स्टेबल इन्भाइरोमेन्ट र दिनुभएको छ भनेर। अनि बच्चाले भनेको मान्दै मान्दैन भनेर भन्नुहुन्छ, अथवा झगडा गरिरहेको छ, चकचक गरिरहेको छ भनेर भन्नुहुन्छ होइन। कहिलेकाहीँ हामीले आफ्नो तनावलाई राम्रोसँग व्यवस्थापन गरेका छैनौँ, हाम्रो दिनदिनै गर्नुपर्ने प्राथमिकतालाई यदि केही कुराले हामीलाई चिन्ता पारिरहेको छ, केही कुराले दुःख भइरहेको छ, केही कुराले सताइरहेको छ भने त्यो कुरा चाहिँ बच्चाले पनि पढ्छ क्या। तपाईँको अनुहारमा उनीहरूले सजिलै पढ्न सक्छन्, तपाईँको व्यवहारबाट पढ्न सक्छन् होइन, उनीहरूले देखेर जान्न बुझ्न सक्छन्। अनि त्यही अनुसारले उनीहरूलाई यदि उनीहरूले चाहिएको एटेन्सन पाइरहेका छैनन्, तपाईँकोबाट ध्यान पाइरहेका छैनन्, तपाईँकोबाट माया पाइरहेका छैनन् भने उनीहरू चलेर होस्, झगडा गरेर होस्, बिठी गरेर होस् होइन, बदमासी गरेर होस्, उनीहरू तपाईँबाट चाहिँ उनीहरूले एटेन्सन, मलाई चाहिँ तपाईँको एटेन्सन चाहिरहेको छ है, मलाई ध्यान चाहिरहेको छ है तिम्रो भनेर उनीहरूले मागिरहेका हुन्छन्। बच्चाले चकचक गर्नु, नसुन्नु, नमान्नु भनेको त्यहाँ चाहिँ तपाईँले को बच्चाको बिहेभियर भनेको तपाईँको रिफ्लेक्सन हो क्या। तपाईँले आफूलाई कसरी टेक केयर गरिरहनु भएको छ, आफ्नो तनावको व्यवस्थापन, आफ्नो जीवनलाई तपाईँले कसरी जिइरहनु भएको छ, तपाईँका सम्बन्धहरू कस्ता छन्, त्यसले फरक पार्छ क्या तपाईँको बच्चाहरूको बिहेभियरलाई। यदि तपाईँ स्टेबल हुनुहुन्छ, तपाईँले सबै कुरा कुल भएर लिनुहुन्छ, केही फरक पर्दैन, यस्तै त हो नि मान्छेको बानी बेहोरा होइन, कतिबाट तनाव भए पनि जे भए पनि, तनाव भनेको पनि अब आफूले भनेको जस्तो भएन भने तनाव हुने हो, अथवा अरूले भनेको कुराले पनि आफूलाई चोट पर्छ भनेर अरूले भन्दैमा मैले उनीहरूलाई खुसी बनाउनुपर्छ, उनीहरूले भने जस्तो मैले गर्न सकिनँ भनेर तनाव हुने हो नि त होइन। त्यो कुराहरूलाई चाहिँ नि आफूले कसरी लिनुरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ, त्यो कुराले चाहिँ फरक पर्छ। बच्चालाई पिट्नु कहिले पनि हुँदैन है। मैले भर्खरै मेरो छोरालाई सोधेको थिएँ, किनभने बच्चाहरू दुखी हुन्छन्, अनि अर्कोले भने त्यसले ड्रामा गर्छ किनकि चाइल्ड एब्युजको केस लाग्छ, अनि त्यसपछि त्योभन्दा पनि बच्चाले तिमीलाई ट्रस्ट गर्दैन, तिमीले आफ्नो जागिरी खुस्काउन सक्छौ भनेर हुन्छ नि त्यो सबै कुराहरू। बच्चालाई ले तिमीलाई माया गर्दैन, तिमीले बच्चालाई पिट्यो भने होइन भन्ने कुरा। बच्चाले त त्यति धेरै केही पनि थाहा हुँदैन, नपिटी हुँदैन भनेर कति दिदीबहिनी लेख्नुहुन्छ, प्लिज नपिट्नु होला। मान्छेको बेहोरा भनेको मायाले धेरै कुरा मोडिफाई गर्न सकिन्छ। मैले कहिले पनि पिटाइ खाइनँ मेरो बुवा आमाबाट, मैले किन मेरो बच्चाहरूलाई पिट्नु, म त ठिकै टर्न आउट भएँ पिटाइ नखाए पनि। के काम गर्छ भन्दाखेरि बच्चाको बिहेभियरलाई कति राम्रो छ, उसको स्ट्रेन्थमा जहिले पनि फोकस गर्ने के, उसको के के बानीहरू राम्रो छ त्यसमा, कति ज्ञानी छ भनेको मानिहाल्छिन्, आऊ त सँगै गरौँ भने ए जा गर भनेर नभनी सँगै गर्ने, सँगसँगै गर्ने, आऊ आऊ यो कति रमाइलो छ, आऊ सँगै गरौँ यो गरौँ भनेर बच्चा समयको समय बिताउनुहोस् है, त्यसले फरक पार्छ। पिट्नु हुँदैन है।